हेलो एन्ड नमस्ते एभ्रिवान। नेपाल आर्मीमा short running, long running, pushup, setup र चिनअप कति हान्दाखेरि गुड पास एक्सिलेन्ट हुन्छ र रनिङ स्ट्यामिना कसरी बढाउन सकिन्छ, त्यसै गरी चिनअप कसरी हान्दाखेरि तपाईहरु सजिलैसँग पास हुन सक्नुहुन्छ भन्ने कुरामा म केही कुराहरू भन्छु है त। फर्स्ट अफ अल तपाईहरुको नेपाल आर्मीमा सबैभन्दा बढी नम्बर हुने भनेको लङ रनिङ हो। लङ रनिङ एक्सिलेन्ट र गुड हान्न सक्नुभयो भने लास्टमा नाम निक्लिने चान्स म्याक्सिममै हुन्छ है त। सो म अब भने तपाईलाई सुरुमा हुने सर्ट रनिङको बारेमा कुराकानी गर्छु। फर्स्ट अफ अल केटाको भन्छु है त। सो केटाले 12 मिनटभित्र सर्ट रनिङ तपाईहरुले हान्नुपर्ने हुन्छ। 45 सेकेन्डभित्र हान्यो भने एक्सिलेन्ट हुन्छ, 50 सेकेन्डभित्र हान्यो भने गुड हुन्छ र 55 सेकेन्डभित्र हान्यो भने पास हुन्छ है त। सो केटीहरूले त्यही 300 मिटर रनिङ 50 सेकेन्डभित्र हान्यो भने के हुन्छ, एक्सिलेन्ट हुन्छ, 55 सेकेन्डभित्र हान्यो भने गुड हुन्छ र 60 सेकेन्डभित्र हान्यो भने पास हुन्छ है त। त्यसै गरी लङ रनिङको कुराकानी गरौँ। लङ रनिङ तपाईहरुले केटीहरूको लङ रनिङ हान्दाखेरि 14 मिनटभित्र हान्यो भने केटीहरूको एक्सिलेन्ट हुन्छ र 15-30 भित्र हान्यो भने गुड हुन्छ र 17 मिनटभित्र हान्यो भने त्यो पास हुन्छ है त। र केटाहरूले भने 12 मिनटभित्र हान्यो भने एक्सिलेन्ट हुन्छ, 14 मिनटभित्र हान्यो भने गुड हुन्छ र सरी 12 मिनटभित्र हान्यो भने गुड हुन्छ र 14 मिनटभित्र हान्यो भने त्यो पास हुने गर्छ है त। अनि अब पुसअपको बारेमा कुरा गरौँ। पुसअप केटीहरूले 6 हान्यो भने पास हुन्छ, 8 हान्यो भने गुड हुन्छ र 12 हान्यो भने एक्सिलेन्ट हुन्छ। त्यसै गरी केटाहरूले भने अलि धेरै हान्नुपर्छ, 12 हान्यो भने 12 14 12 16 20 हान्यो भने क्रमशः तपाईँहरूको पास गुड एक्सिलेन्ट हुन्छ है त। त्यसपछि बाँकी रह्यो तपाईँहरूको पुसअप है। पुसअप भइसक्यो, सिटअप हान्नुपर्छ। सिटअप भने केटीहरूले हान्नुपर्छ 8, 12 र 16 हान्नुभयो भने क्रमशः पास गुड एक्सिलेन्ट हुन्छ। केटाहरूले भने 15 20 25 हान्यो भने पास गुड एक्सिलेन्ट हुने गर्छ है त। र चिनअप भने केटाहरूले हान्दाखेरि 5 पटक हान्यो भने पास हुन्छ, अनि त्यसै गरी 8 पटक हान्यो भने गुड हुन्छ र 12 11 पटक हान्यो भने एक्सिलेन्ट हुन्छ। केटीहरूले भने 3 चोटि हान्यो भने पास, 4 चोटि हान्यो भने गुड हुन्छ र 5 चोटि हान्यो भने एक्सिलेन्ट हुन्छ है त। सो त्योभन्दा कम हान्यो भने चाहिँ फेलै हुन सकिन्छ, त्यही पनि डिमोटिभेट चाहिँ नहुनु होला, जानु होला है फर्म भरिसकेको छ भने। र अब भने तपाईँहरूलाई रनिङको बारेमा कुराकानी गर्छु। सर्ट रनिङ तपाईँहरूले एकदम स्पिडमै हान्नुपर्छ है। 45 सेकेन्डभित्र हान्ने साथीहरूको लागि त खासै गाह्रो हुँदैन, तर अन्य साथीहरूलाई चाहिँ गाह्रो हुन्छ। सर्ट रनिङ 100 मिटर हान्दा थाकिँदैन, 200 र 300 मा लास्टै थाकिन्छ, थाके तापनि हान्नु चाहिँ पर्छ है। धेरै पहिला गरेको दुःखलाई सम्झिने, त्यो फर्म भर्नुभन्दा अगाडि धेरै समय दौडिएको टाइमलाई सम्झिने, अनि फर्म भरेको त्यो आउँदा जाँदाको दुःख सम्झिने, अनि 45 सेकेन्ड 50 सेकेन्ड मजाले दौडिने सक्दो, अनि सजिलै पास हुन्छ। त्यसै गरी लङ रनिङ तपाईँले केही गर्नु पर्दैन, घरमा म्याक्सिमम पनि 15 देखि 20 मिनट कन्टिन्यू दौडिनु होला, आधी घन्टा 1 घन्टा दौडिनु पर्दैन। 15 देखि 20 मिनट आफूले थाकेदा थाक्दै पनि कन्टिन्यू दौडेको दौडै गर्नु होला। प्रशस्त पानी खानु होला है, पानी जति धेरै खायो उति सजिलो हुन्छ रनिङ हान्न। तपाईँले 15 देखि 20 मिनट आफूलाई कन्टिन्यू रनिङ हान्न सक्नुभयो भने लङ त्यो 12 देखि 14 मिनटभित्र छ केटाहरू त्यो समयसम्म त्यत्तिकै हान्न सक्यो भने सजिलैसँग पास भइन्छ है। गुड एक्सलेन्ट हान्न पनि सकिन्छ, खासै गाह्रो भने हुँदैन। त्यो सहरमा बस्ने त्यो मोटाहरू बच्चाहरूको लागि अलिक गाह्रो हुन्छ, सहरियाहरूको लागि, नत्र गाउँघरको केटाकेटीले चाहिँ लगभग हान्छ है त्यो रनिङ। रनिङमा मैले भनिदिन्छु, फाल्ने भनेको 100जना दौडायो भने 3-4 जना मात्रै फाल्छ है, त्यही हो। धेरै फाले धेरै फाल्दैन, बेरिङमा फाल्छ अनि लिखितमा फाल्छ, त्यो रनिङमा पनि खासै फाल्दैन। अब कुरा गरौँ चिनअपको बारेमा है। चिनअप हान्दाखेरि चाहिँ केटीहरूले खासै सक्दैन। यस्तो मैले मानौँ 12 हान्छु भने 13 हान्नै सक्दैन के, 13 हान्नै सक्दैन, 12 पछि 13 हान्नै सक्दैन, जति हान भने पनि हान्नै सक्दैन। हो त्यस्तै हो, केटीले पनि 1 हान्छ भने 2 हान्नै सक्दैन है। त्यही भएर तपाईँहरूले चिनअप हान्नको लागि ह्यान्ड पावर बढाउनुपर्छ। ह्यान्ड पावर बढाउनुको लागि प्रपर तरिकाले पुसअप गर्ने, अनि हातहरू यस्तो गर्ने, अनि प्रशस्त पानीहरू खाने, डाइट खान पनि सक्नुहुन्छ है। डाइटहरू खानुभयो भने पनि तपाईँलाई धेरै फाइदा गर्छ। अरू त्यस्तो केही पनि छैन। अनि त्यसै गरी नेपाल आर्मीको बेरिङ दिँदाखेरि निर्धक्क भएर जानु होला। डरायो भने ब्लड प्रेसर बढ्छ, डराउनु भने हुँदैन, केही पनि गर्दैन त्यो आर्मीहरूले, हामी जस्तै हो आर्मी है, त्यही भएर डराउनु चाहिँ पर्दैन। बेरिङ अब सुरु हुँदैछ। अनि अरू केही भन्नु त्यस्तो छैन, मसँग टाइम प्रेसर छ, ब्याकग्राउन्ड पुरै लुकाउनु परेको छ, यो सबै लुकाउनु परेको छ, अनि यसरी भिडियो बनाउनु परेको छ है। सो भिडियोलाई लाइक गर्नुहोला, सक्नुहुन्छ भने सेयर गर्नुहोला लाउरे लभर्स। अरू केही जिज्ञासाहरू डाउट छ भने कमेन्ट बक्समा कमेन्ट छान्नुहोला। अब भने तपाईँले केही बुझ्नु भएको छैन भने कमेन्ट गर्न सक्नुहुन्छ, म कमेन्टमा रिप्लाई दिन्छु है त। सो रनिङको लागि म्याक्सिमम् पानी नै खानुपर्छ। पानी खायो भने रनिङ गर्न गाह्रो नै हुँदैन। जब तपाईँ रनिङ गर्ने बेला हुन्छ त्यो बेला पनि प्रशस्त पानी खाएर जानु होला, पानी खानु होला। र बेरिङ दिन जाने बेला म्याक्सिमम् तपाईँहरूले बेरिङको एक दुई दिन अगाडिबाट पानी चाहिँ धेरै खानु होला है, तपाईँलाई पास सजिलै हुन सकिन्छ, नत्र भने बेरिङमा पनि रोक्न सक्छ। सो बेरिङ भनेको तपाईँले केही गर्नु पर्दैन, जे गर्न भन्छ त्यही गर्नु होला है। त्यो गऱ्यो भने बेरिङ पास हुन्छ। फिजिकलमा चाहिँ आफूले हान्नुपर्छ। सुरुमा सर्ट रनिङ हुनसक्छ, सर्ट रनिङ भएपछि तपाईँलाई लङ रनिङ हुनसक्छ। अनि पुसअप सेटअप चिनअप हान्नुहुँदा ग्रुपिङमा हान्नुहुन्छ, 50 जना 25 जना एकैचोटि सेटअप हान्ने पुसअप हान्ने हुन्छ। अनि चिनअपमा दुई तिनजना झुन्डाइदिन्छ। अनि त्यो बेला पनि ठग्ने काम गर्नुभयो भने चाहिँ त्यो बेला हेरेको छैन कि जस्तो लागेर फेरि ठग्नु होला, अनि झ्यापै उठाएर फेल बनाएर पठाइदिएला। त्यही भएर आफूले सक्ने जति हान्नु होला, बरु पास हुने हुन्छु तर पर्पर हान्छु भनेर सोच्नु होला। आँखा छल्न छ भने मिलाएर छल्नु होला, नत्र त्यति धेरै आँखा छलेर ठग्ने काम चाहिँ नगर्नु होला है। र तपाईँहरूले यदि फालिनुभयो भने त्यो फिजिकल पछि गाह्रो हुन्छ, पास हुनुभयो भने धेरै खुसी हुनुहुन्छ। तपाईँसँग भएको त्यो प्रवेश पत्रको पछाडिपट्टि टिक लगाएर पठाइदिन्छ है पास भयो भने। नत्र भने नयाँ फर्म छ भने त्यसमा गुड पास एक्सलेन्ट पनि देखाइदिन्छ, नत्र भने पास बनाएर देखाइदिन्छ, नत्र भने त्यो प्रवेश पत्र त्यहीँनिर चेकिदिन्छ अथवा त्यो आफूले राख्छ, तपाईँहरूलाई त्यो दिँदैन है। तपाईँसँग प्रवेश पत्र त्यति बेला रहन्छ जब तपाईँ लिखित दिनुहुन्छ, लिखित दिएर तपाईँ फेल हुनुहुन्छ र भने घरमै त्यो प्रवेश पत्र हुन्छ। यदि तपाईँ पास सबै इभेन्ट पास हुनुभयो भने नि प्रवेश पत्र भने घरै हुने गर्छ है त। सो लाउड लभर्स अरू केही भन्नु छैन, यी कुराहरू तपाईँलाई पहिलेबाट थाहा थियो। यता वरिपरि धेरै मान्छेहरू छ, त्यही भएर केही बोल्दाखेरि त्रुटि हुनसक्छ है, बोल्दाखेरि धेरै मिस्टेक भयो होला, बरबराइयो जस्तो लाग्छ। सो यसलाई चाहिँ सहर्ष स्वीकार दिनु होला भन्न चाहन्छु। सो यति भन्दै म चाहिँ भिडियोलाई क्विट गर्छु। 10K subscribe पुग्न थालेछ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला है लाउरी लभर्स साथीहरू। अरू केही छ, अफिसर क्याडेटहरूको त अहिले खुल्दैन, तर असैमा फर्म खुलिरहेछ, असैमा फर्म भर्नु होला है। असैमा 438 जना छ है त। सो यति भन्न चाहन्छु। Thank you so much everyone, bye.